आजका मितिभन्दा अगाडि गरिएका तमसुक, सहमति, विवादहरूलाई आजकै मितिबाट अन्त्य गरी यसभन्दा पछाडि दुवै पक्ष।
हामीले रिपोर्टिङ गऱ्यौँ, सबैको साथ पाउनुभयो, खुसी हुनुहुन्छ?
पीडित मान्छे हो म, एकदम रुँदै हिँड्दै गरेको अवस्थामा हजुरहरूले एकदमै सहयोग गर्नुभयो, एकदमै धन्यवाद।
जब हामीले रिपोर्टिङ गऱ्यौँ त्यस पछाडि उनले न्याय पाएकी छिन्। देउतामाया न्यायको अगाडि झुक्नु परेको छ। नभाग्नु न नभाग्नु, भाग्नु भयो त।
हामी कुनै त्यस्तो स्वार्थ, कुनै चाहिँ नि कुनै स्वार्थमा कुनै साथीहरू लागेको छ भने पनि हामीलाई चाहिँ नि तपाईँहरूले ओपनली भन्न सक्नुहुन्छ, हामी पीडितलाई न्याय दिने हो।
यो यसमा चाहिँ अझ धेरै कसरत गर्नुपर्यो। फाइनली उहाँले चाहिँ न्याय पाउनुभएको छ।
यति लिङ्गरिङ हामीसँग कुनै पनि केस भएको छैन। यो अहिले देउतामायालाई मैले बोलाउन थालेको एक हप्ता भयो, आउनुहोस् भन्यो आउनुहोस् भन्यो, मरिगयो आउनुहुन्न।
बागलुङकी खिममाया त्यो विवादको विषयमा धेरै लामो समयदेखि अल्झिरहेकी थिइन्।
जो अन्यायमा पर्नु भएको रहेछ होइन, उहाँकै मुखले सुन्यो, हामीले निवेदन लियो, उहाँलाई न्याय दिलाउनु भएको छ, हामीलाई सबभन्दा खुसी त्यही लाग्छ।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन दुई आस्मिन र समीरले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना दुर्घटना अनियमितता हुँदै गरेको थाहा पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँसँग सहयात्री। र आजको विषय र प्रसङ्ग दर्शक महानुभाव, गत हप्ता हामीले पोखरा महानगरपालिका वार्ड नम्बर 14 भोटेको चौताराको नयाँ बस्तीमा रहेको एउटा जग्गाको विवादको विषयमा रिपोर्टिङ गरेका थियौँ। देउतामाया र खिममाया बीचको विवादको विषयको रिपोर्टिङ गरेका थियौँ। हो, त्यसैको फलोअप लिएर आज प्रस्तुत भएका छौँ। त्यति बेला हामी रिपोर्टिङमा जाने क्रममा देउतामायाले क्यामेरा देख्न साथ हाम्रो क्यामेरा फेस नगरिकन आफ्ना कर्तुतलाई गल्तीलाई लुकाउन खोजेर भागेकी थिइन्। तर हामीलाई जसै सवाल गर्नु थियो र सत्य आम दर्शकमाझ सम्प्रेषण गर्नुपर्ने थियो। बागलुङकी खिममाया त्यो विवादको विषयमा धेरै लामो समयदेखि अल्झिरहेकी थिइन्। जब हामीले रिपोर्टिङ गऱ्यौँ त्यस पछाडि उनले न्याय पाएकी छिन्। देउतामाया न्यायको अगाडि झुक्नु परेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 14 को वडा कार्यालयमा न्यायिक समितिसँगै वडा अध्यक्षको रोहबरमा उनले न्याय पाएकी छिन्, अर्थात् उनको जग्गा देउतामायाले फिर्ता गरेकी छिन् र भएका तमसुक च्यातिएको छ। उनले न्याय पाए पछाडि हामीसँग के प्रतिक्रिया दिएकी छिन् अनि धेरै लामो समयदेखि अल्झिरहेको यो केस कसरी सल्टियो, पोखरा महानगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्षसँग हामीले कुराकानी गरेका छौँ। त्यसै गरी हामीले न्यायिक समितिसँग पनि कुराकानी गरेका छौँ। जब हामीले रिपोर्टिङ गऱ्यौँ, रिपोर्टिङ गरिसके पछाडि यसको प्रभाव देखिएको छ, अर्थात् यसको रिजल्ट आएको छ कि देउतामायाले जग्गा फिर्ता गरेकी छिन्। पोखरा महानगरपालिका वार्ड नम्बर 14 भोटेको चौतारा नजिकै रहेको नयाँ बस्तीको घडेरी। न्यायिक समिति र वडा अध्यक्ष अनि खिममायासँग कुराकानी गर्नुभन्दा अगाडि यहाँलाई थोरै सम्झाउनको निम्ति गत हप्ता हामीले प्रसारण गरेको कार्यक्रमको केही झलक यहाँ प्रस्तुत गर्छु।
त्यो नचाहिँदो कुरो
त सुन्नुहोस्, नभाग्नुहोस् न, भाग्ने होइन, जवाफ दिने एउटा।
होइन, भाग्ने होइन, होइन कि
सुन्नु, नभाग्नु न नभाग्नु, भाग्नु भयो त। देउतामाया पोखरा महानगरपालिका वार्ड नम्बर 14 को वडा कार्यालयमा छिन् भन्ने सूचना प्राप्त गरिसके पछाडि त्यहाँ पुगेर हामीले केही सवाल गरेका छौँ देउतामायालाई।
ल 7 रुपियाँ भयो भने तिर्छौँ भनेर उनीहरूले मुखै बोलेर गएको हो के।
अनि कानुन त लिन मिल्छ तपाईँले?
कानुनको कुरा यस्तो हो कि भाइ, हामी सरकारी ब्याजको त त्यो त यस्तो हो नि त, साँची कुरो सत्य कुरो बोल्नु पर्यो।
100 घटा 5 तपाईँले ब्याज लिन मिल्छ, मिटर ब्याज?
अहिले यो आएर यो मिडिया सिडिया आएर चाहिँ यो लफडा गर्ने यो तिम्रो ठुलो गल्ती हो।
त्यसैभरि यो चाहिँ मिटर ब्याजी यो जुन धन्दा चाहिँ चलेको छ, यसले मान्छेलाई उठिबस।
खास पीडित को हो?
पीडित त यहाँ नै हुनुभयो नि, हामीले देखेको सरासर देखेको पीडित यहाँ नै हुनुहुन्छ।
अनि तपाईँ जनप्रतिनिधिलाई नमान्ने? अब सुन्नुभयो, उहाँलाई सोध्नु न, मलाई होइन, उहाँलाई सोध्नुहोस्, जनप्रतिनिधिलाई सोध्नुहोस्।
पीडित कुन आधारले पीडित हो? होइन।
हजुरको तमसुकले जे बोले लेखेको छ, तमसुकले जे बोलेको छ, तमसुकलाई टेकेर बोल्नु पर्दाखेरि सरासर पीडित यहाँ हुनुहुन्छ।
पीडितलाई न्याय दे, खिममाया विकलाई न्याय दे।
क्यास पैसा बुझाएको साँची उहाँ हुनुहुन्छ।
उहाँलाई यहाँ उठीबास लगाउनको लागि ठुलो षड्यन्त्र भयो।
अनि उहाँले 5 लाखको एक वर्षभित्रमा 6 लाख पैसा बुझाएँ भनेर दाबी गर्नुभयो देउतामाया गुरुङलाई। हो, तपाईँलाई केही थाहा छ?
खै पहिला ल्याउँदा बेला 5 लाख लिएर अनि 50,000 ब्याज कताएको रे, ब्याज कताएर 4,50,000 लिएर चलाएका छन्। अनि फेरि पछि वर्ष दिनपछि मलाई तिर्न जाऊँ भन्यो, अनि म गएर मेरै हातले 5,50,000 बुझाएछु भने।
यो जग्गाको निस्सा जसको छ खिममाया विकको हुनुपर्छ।
जब पीडित भनिएको व्यक्ति हामी कहाँ आइसके पछाडि हामीले रिपोर्टिङ गरेका थियौँ, विभिन्न राजनीतिक दलसँग आस्था राख्ने अधिकारकर्मीहरूको उपस्थितिमा त्यहाँको ताला फोरिएको थियो। योभन्दा अगाडिको कार्यक्रम तपाईँले हेरिसक्नु भएको छ। त्यस पछाडि पोखरा महानगरपालिका वार्ड नम्बर 14लाई हामीले केही सवाल गरेका थियौँ। त्यति बेला पनि यो मिल्छ कि मिल्दैन, गल्ती कसको हो, को पीडित हो, त्यो कार्यक्रममा केही खुलेको तपाईँले देखिसक्नु भएको छ। र आज हामी फलोअप, धेरै दर्शकहरूले के भयो यो केसको निष्कर्ष के निस्क्यो भनेर सोध्नुहुन्छ। मिलेसम्म हामी फलोअप तपाईँ समक्ष पेश गर्न प्रस्तुत भएका छौँ। त्यो केस सल्टिएको छ, अर्थात् मिलेको छ, बाँकी तिर्नुपर्ने चलन चल्तीको ब्याज खिममाया विकले तिर्नुभयो र त्यो जग्गा उहाँको नाममा फर्किएको छ। तपाईँ मेलमिलापकर्ता, हजुरको शुभ नाम?
मेरो काशीनाथ घिमिरे।
ओके, के भएर मिलो यति लामो समय पछाडि यो प्रसङ्ग हामीले रिपोर्टिङ पनि गऱ्यौँ र यहाँहरूले पनि तदारुकता देखाउनु भयो र अहिले मिल्यो भन्नुभएको छ, के भएर मिल्यो?
यो मिति 2081 9 महिना 29 गते यस वडा कार्यालयमा निवेदक खिममाया विकले दिनुभएको निवेदन उप बिचमा हामीले धेरै पटक छलफल गऱ्यौँ। सहमतिको नजिक पनि पुगियो, कार्यान्वयन पक्ष पुरा भएको थिएन। त्यसैको आधारमा टेकेर हामीले आज सबै अधिकार कर्मीहरू श्रीमान वडा अध्यक्षको रोहबरमा जनप्रतिनिधिहरू, अधिकार कर्मीहरू, मेलमिलापकर्ताहरू, सम्बन्धित दुवै पक्ष बसेर हामी एउटा सहमतिमा पुगेका छौँ। यो सहमति यहाँहरूलाई मैले सरस्वती छोटकरीमा पढेर सुनाएँ। 2075 साल कार्तिक 11 गते दोस्रो पक्ष देउतामाया गुरुङले रकम बुझिलिएको भरपाईको आधारमा पोखरा महानगरपालिका वडा नम्बर 14 सेती दोभान क्षेत्रफल 04000 भोगचलन 1 14 AB 048 92 494 अस्थायी कित्ता नम्बर, अस्थायी निस्सा कित्ता नम्बर भएको खिममाया कामीको नेपाल सरकारको नियमअनुसार हुने गरी भनिएकोमा सोही अनुसार खिममाया विकले भोगचलन गर्ने सहमति गरिएको छ। मिति 2081 10 11 गते यस वडामा गरिएको हिसाब विवरण अनुसार टुङ्ग्याइएको 2,50,000 अक्षरपी 2,50,000लाई आधार मानी सरकारी अदालती नियमअनुसारको 6,917 101 दिनको गरी 2,56,917 पहिलो पक्ष खिममाया विकले दोस्रो पक्ष देउतामाया गुरुङलाई भुक्तानी गर्ने निर्णय गरिएको, भुक्तानी गर्ने सहमति गरिएको छ। यस विषयलाई आजका मितिभन्दा अगाडि गरिएका तमसुक सहमति विवादहरूलाई आजकै मितिबाट अन्त्य गरी यसभन्दा पछाडि दुवै पक्ष सौहार्दपूर्ण वातावरणमा सामाजिक रूपमा स्थापित भई मेलमिलापको माध्यमबाट अगाडि बढ्ने सहमति गरिएको छ र दुवै पक्ष लगायत सम्पूर्ण अधिकारकर्मी लगायत यस मिडियालाई पनि सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
यो साइन गरेकै मितिबाट कार्यान्वयन भयो
आजका मितिबाट यो उहाँले पीडित पक्षले जुन हामीलाई निवेदन दिनु थियो त्यो अनुसारको दोस्रो पक्षले पैसा बुझेर उहाँले टुङ्गियो सहमतिमा, उहाँहरू आपसी सहमतिमा मिलेर अगाडि जानुभयो।
हुन त अब तपाईँहरू मेलमिलापकर्ता हुनुहुन्छ, हजुरको नाम के भन्नुभयो?
मेरो चन्द्र पौडेल ढुङ्गाना।
ओके, तपाईँहरू काम नै यही हो, मेलमिलाप गराउने। तर यो अलिकति लामो समयदेखि चाहिँ दुःख पाइरहेको अथवा झन्झटिलो भइरहेको अवस्थामा आज कुरो टुङ्गिएको छ। यो कार्यक्रम हामी फलोअप तपाईँलाई प्रस्तुत गर्दै गर्दा, दर्शकलाई देखाउँदै गर्दा के भन्नुहुन्छ?
अब यो विषयमा त अब हाम्रो खासै लामो समय भनेर यसलाई धेरै लामो समय भन्न पनि मिल्दैन। 4 महिनाको अवधिमा हामीले आज यो केसलाई टुङ्ग्याइएको छ। बीचबीचमा धेरै सङ्घर्ष गरियो, हामीले दुवै पक्षलाई उपस्थित हुनको लागि आग्रह गरियो, उपस्थित पनि गराइयो, पटक पटक छलफल पनि गराइयो। छलफलको आधारमा अब उहाँहरू दुवै पक्षलाई सँगै राखेर अब हिसाब किताब चाहिँ मैले नै हो दुवै पक्षलाई राखेर गराएँ। उहाँहरूको मिटर ब्याजको विषयको कुरा आइरहेको थियो। अब हामीले वडा कार्यालयमा आइसकेपछि त्यो हिसाबले हामीले कानुनी रूपमा चाहिँ हिसाब लगाउनुपर्छ भनेर कानुनी रूपमा हिसाब लगाएको थियो। त्यही विषयलाई चाहिँ अब दोस्रो पक्षले मानिराख्नु भएको थिएन। अब आजको दिनमा आएर त्यो विषयलाई मान्नुभएको पनि छ र अब सौहार्दपूर्ण तरिकाले आज कार्य सम्पन्न पनि भएको छ। धेरै धेरै आभारी छु। सम्मानित वडा अध्यक्षज्यूले धेरै पहल गर्नुभएको छ र वडा सदस्यज्यूहरू लगायत सम्पूर्ण मध्यस्थकर्ताहरू आउनुभएको छ। उहाँहरूप्रति पनि धेरै धेरै आभारी छु। आफूलाई पनि सफल भएको अनुभूति भइरहेको छ।
हजुरको नाम?
मेरो दामबहादुर विश्वकर्मा हो।
तपाईँहरू यो टिम एकपटक म फ्रेममा देखाउँ। यो टिम सबैसँग म कुरा गर्न सक्दिनँ समय अभावको कारणले, उहाँसँग मैले प्रतिनिधित्व गर्दै थोरै प्रतिक्रिया लिन चाहेँ। यहाँहरू सबै यो मिलाउने सबैप्रति धन्यवाद। वडा अध्यक्षसँग कुरा गर्नु छ, स्वयं खिम विकसँग पनि कुरा गर्नु छ, खिममायासँग। यो सल्टियो समस्या आउँछ समाधानको लागि सबैजना मिलेर सल्टियो। अब उहाँ त्यो घरमा अथवा त्यो जग्गामा घर बनाएर बस्न पाउनुहुन्छ नि त?
अब यत्रो आधिकारिक संस्थाले निर्णय गरेको, अब स्वयं वडाको वडा अध्यक्षको रोबरमा निर्णय गरेर गरिसकेपछि यसलाई कार्यान्वयन नहुने भन्नेको त कुनै प्रश्न चिन्ह नै छैन, हामीले सोचेका पनि छैनौँ। र अब यो संयुक्त सङ्घर्ष समिति जुन काशीमा छ, अघि नै तपाईँ हेमराजले अघि नै व्याख्या गरिसक्नु भएको छ, यो सम्पूर्ण राजनीतिक पार्टीको भातृ सङ्गठनहरूको एउटा सञ्जाल हो। यो सञ्जालले यो कास्कीमा मात्रै होइन, देशैभरि होइन अन्याय अत्याचारमा परेका, विशेष गरी चाहिँ नि एक एक कहीँ न कहीँबाट ठगिएका पीडित भएका चाहिँ पीडितहरूलाई न्याय दिनको लागि चाहिँ हामीले अगाडिबाट धेरै पहिलाबाट चाहिँ हामीले काम गरिरहेका छौँ। र खेममायाले हाम्रो संयुक्त सङ्घर्ष समितिलाई यो कुरा निवेदन गर्नुभयो। निवेदन गरिसकेपछि संयुक्त सङ्घर्ष समितिको बैठक बसेर हामीले चाहिँ नि अब वडामा गएर चाहिँ नि हामी वडालाई सहयोग गर्ने र वडा मार्फतै चाहिँ नि उहाँलाई न्याय दिने भनेर जुन निष्कर्ष साथ चाहिँ हामी आयौँ। म संयुक्त सङ्घर्ष समितिको तर्फबाट सिङ्गो चाहिँ नि वडा अध्यक्षसहित सबै चाहिँ जनप्रतिनिधि, हाम्रो मेलमिलापकर्ता र चाहिँ हाम्रा सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी मिडियाको हाम्रो हेमराजजीले फेवा मिडियाबाट जुन आउनुभयो, धेरै सहजीकरण गर्नुभयो। म विशेष गरी चाहिँ हाम्रो संयुक्त सङ्घर्ष समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। र अब हाम्रो एक खालको सहमति भएको छ। अब यो कार्यान्वयन भोलि गर्ने जिम्मेवारी हामी सबैको हो जस्तो मलाई लाग्छ। र जबसम्म उहाँले चाहिँ नि अब भोलि अहिले त चाहिँ नि यति मात्रै होइन, निशा मात्र प्राप्त भएको छ, जग्गा दर्ता भएको छैन। उहाँलाई सहयोग अझै धेरै गर्नुपर्ने छ, सिङ्गो वडाले गर्नुपर्ने छ। र उहाँलाई लाल पूर्जा, त्यो जग्गाको लाल पूर्जा उपलब्ध गराउनको लागि पनि धेरै जग्गा अहिले आयोग पनि बनेको छ होइन। यो हिसाबले पनि भोलि अलिअलि समस्या पनि आउन सक्छ, किनकि उसको नाउँबाट चाहिँ नि टोटल चाहिँ नि एक रोपनी जग्गाबाट उहाँलाई 4 आना जग्गा चाहिँ नि दिएको छ। भोलि उसको नाममा यदि जग्गा चाहिँ नि जाने बाटोमा भने भोलि सिफारिस पनि उहाँकै नाममा यत्रो रोबर बसिसकेपछि भोलि यस बिचमा आउने जग्गा दर्ता गर्ने चाहिँ नि विषयमा आउँदा पनि चाहिँ नि वडाहरूले, वडा चाहिँ नि जनप्रतिनिधि हाम्रो स्वयं अध्यक्ष यहीँ हुनुहुन्छ, मेलमिलाप यहीँ हुनुहुन्छ, त्यो सहयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु हाम्रो तर्फबाट होइन। यो यति 14 नम्बरमा मात्र होइन, अरू धेरै ठाउँमा अहिले चाहिँ भूमिहीन चाहिँ दलितहरूलाई जमिन दिने भनेको छ, जहाँ अवस्थित बसोबास छ त्यसलाई व्यवस्थापन गर्ने भनेको छ होइन। धेरै चाहिँ सेतो पासपोर्ट पनि अब रातो लाल पूर्जा निकाल्ने कुरा छ। यी धेरै कुरामा पनि हामी हाम्रो संयुक्त सङ्घर्ष समितिले हाम्रो स्थानीय तहको वडा अध्यक्ष लगायत सबैलाई हामी सहयोग गर्न हामी तयार छौँ। हामी 24 घन्टा हाम्रो साथीहरू तयार हुनुहुन्छ। हामी कुनै त्यस्तो स्वार्थ, कुनै चाहिँ नि कुनै स्वार्थमा कुनै साथीहरू लागेको छ भने पनि हामीलाई चाहिँ नि तपाईँहरूले ओपनली भन्न सक्नुहुन्छ, हामी पीडितलाई न्याय दिने हो होइन, पीडितलाई बरु आर्थिक रूपबाट, भौतिक रूपबाट, हरेक रूपबाट हामी सहयोग गर्ने हो। सिङ्गो वडालाई र फेवा मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु र यहाँ खट्नुहुने सबै साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यहाँ लगायत यो टिम एकचोटि फ्रेममा म उहाँलाई देखाउन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद छ है। दर्शक महानुभाव, यही फ्रेममा मलाई राख्न मन थियो देउतामाया गुरुङलाई।
तर उहाँले चाहिँ मतलब अहिले समय दिन सक्नु भएन। र पीडित भनिए कि खिम्बिक अध्यक्षज्यूको आडैमा हुनुहुन्छ, उहाँसँग कुरा गर्नुभन्दा पहिला म थोरै प्रतिक्रिया लिन्छु वडा सदस्यसँग र त्यस पछाडि उहाँसँग कुरा गरेर अध्यक्षज्यूसँग आउँछु। नमस्ते।
नमस्ते।
जस्तो यो केस मिल्यो होइन त अब?
हजुर, फाइनली मिल्यो।
ओके। यसभन्दा अगाडि हामीले रिपोर्टिङ गर्दा त निकै रसाकसी भएको थियो, उहाँले चाहिँ त्यो नबुझेर होइन बुझेर नै बुझ पचाइराख्नु भएको थियो र यहाँहरूको टोली सबैलाई धन्यवाद। तपाईँ के भन्नुहुन्छ?
हामीलाई पनि हामीले यो एउटा जुन पीडितले न्याय पाउनुभएको यसमा एकदम खुसी व्यक्त गर्न चाहन्छौँ र यस्ता केसहरू यहाँभन्दा पहिला पनि विभिन्न विषयवस्तुमा विभिन्न केसहरूलाई हामीले हेर्दै गर्दा सकेसम्म हाम्रो वडाले जहिले पनि पीडितलाई न्याय दिने काम गरिरहेको छ र यो यसमा चाहिँ अझ धेरै कसरत गर्नुपर्यो। फाइनली उहाँले चाहिँ न्याय पाउनुभएको छ। मैले पनि यहाँ उहाँलाई बधाई दिन चाहन्छु र जसले आज मेलमिलाप भयो उहाँलाई पनि यहाँबाट धन्यवाद दिन चाहन्छु। दोस्रो पक्ष र यसमा खटिनु हुने सम्पूर्ण मेलमिलापकर्ता अनि यहाँ मध्यस्थकर्ताहरू ज्यूहरू र हाम्रो वडा अध्यक्ष सर लगायत सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र वडा सदस्यको तर्फबाट धन्यवाद दिन चाहन्छु।
खिममाया विक, हजुरको ठेगाना कहाँ अरे? गाउँ कुन ठाउँ?
बागलुङ वर्तमान।
जुन समस्या लिएर हामी कहाँ आउनु भएको थियो त्यो समस्या अनुसार हामीले रिपोर्टिङ गऱ्यौँ, सबैको साथ पाउनुभयो, खुसी हुनुहुन्छ?
हजुर, म एकदम धन्यवाद खुसी छु म। हजुरहरूले अब यतिसम्म गरिदिनु भयो। म कति पीडित थिएँ, कति अब रुँदै हिँड्दै गरेको थिएँ। अब कति नै 6 महिना हिँड्दासम्म नि अब यो काम बन्ला भनौँ बन्दै नबन्ने, दिनदिनै रुँदै हिँड्दै गरेको थिएँ। आज एकदमै खुसी छु म। उहाँ अध्यक्षज्यूहरू, उहाँ चन्दा दिदीहरू, दानबहादुर दाई, अरूको त मैले नाम जान्दिनँ है। सबैलाई अब मेरो तर्फबाट सबैलाई धन्यवाद दिन्छु मैले। एकदमै म पीडित थिएँ, एकदमै मैले न्याय पाएँ, एकदमै खुसी छु म।
तपाईँलाई चाहिँ त्यहाँ कसैले तपाईँ बसेको ठाउँमा कसैले आएर धम्क्याएको वा चाहिँ अपशब्द प्रयोग गरेको, गाली गरेको केही थियो र?
हजुर, मलाई अब यो जग्गा अब मेरो हो भनेपछि त कसले यो ताला फोरो, यो जग्गा कसको आधारमा ताला फोरो भनेर अब बिहान बिहानै अब सुतेको बेलामा धम्काउन जानुभएको थियो। त्यसपछि मैले अब केही बोलिनँ। अब मसँग अब ल तेरो के प्रमाण छ, प्रमाण लिएर आइज भन्नुभएको थियो। त्यो पनि मैले गरिनँ, चुप्प लागेर बसेँ म। अनि म तपाईँसँग बोल्दिनँ, तपाईँ र मेरो लेनदेन छैन, म उहाँसँग जुन इम्पोर्टेन्ट मान्छेसँग लेनदेन छ उहीँसँग गर्छु भनेर म चुप्प लागेर बसेँ।
अनि यो समस्या चाहिँ कहिलेदेखि झेल्दै आउनुभएको थियो? मतलब यो कति वर्षदेखि वा महिनादेखि झेल्दै आउनुभएको थियो समस्या?
यो 75 सालदेखि नै, अब 75-76 सालदेखि नै अब मैले बिचबिचमा कति पैसा तिरेँ, 20-21 लाख पैसा तिरेँ। आज पैसा तिर्छु, भोलि पैसा तिर्छु। त्यसपछि त्यही प्रेम ढकाल अङ्कलले त्यो आफ्नो जग्गाको आफ्नो पैसा नतिर्नु भनिदिनु भयो उहाँले। त्यहाँबाट भोलि हामी नि फस्छौँ नानी, तिमीले गर्दा भन्दा तिमी एकदम सोझी मान्छे हौ, त्यसरी नगर, पैसा तिर्न नजानु भने। मेरो श्रीमान आएर 9 दिन बस्दा बेला नि गेटै नखोलिदिने, दिनै नखोज्ने गर्नुभएको थियो उहाँले। अनि त्यसपछि उहाँ प्रेम ढकाल अङ्कलले भोलि हामी नि फस्छौँ, हामी लाइसेन्स होला मान्छे, हामी नि फस्छौँ, हामीले गरेको कारोबार तिम्रो त्यो जतिखेर अब त्यो ठाउँ सामान्य ठाउँमा आउँछ भने अब त्यो काम गर्नु, न त भने त्यो पैसा तिर्न नजानु, तपाईँले आफ्नो पैसा आफै तिर्न गएको छ अनि तपाईँले चाहिँ उल्टो खेलाइदिएको छ, भोलि त्यो कामले गर्दा हामी नि फस्छौँ भन्नुभयो। त्यसपछि म नआएर अब बसिराखेको थिएँ। अनि 3 वर्षसम्म म यहीँ पोखरामै बसेँ, त्यो काम बन्छ बन्छ भनेर, अनि कति नै बनिनँ।
आज खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु, सबैलाई धन्यवाद। मैले उहाँहरूको नाम त मैले जान्दिनँ, अनि सबलाई मेरो लागि एकदम मोरी मोरी धन्यवाद छ।
सबैले उत्तिकै भूमिका खेल्नुभयो खेल्न। अब वडाको अध्यक्षज्यू यहाँ आडामै हुनुहुन्छ, उहाँले नि उहाँको भूमिका पनि झन् कम रहेन। सबैलाई धन्यवाद भन्दै गर्दा अध्यक्षज्यूलाई के भन्नुहुन्छ?
अध्यक्षज्यूलाई झन् धेरै धेरै धन्यवाद दिन्छु म। उहाँकै कारणले गर्दा भन्दा, उहाँ चन्द्र दिदी, उहाँ तनुजा बहिनीको कारणले गर्दा भन्दा एकदमै उहाँकै कारणहरूले म यो ठाउँमा आइपुगेँ।
सबैको।
अनि दाईहरू, अब दानबहादुर दाई, डम्बर दाईहरूले नि एकदमै साथ दिनुभयो मलाई। म एउटा महिला मान्छे हो, अब रुँदै हिँड्दै गरेको बेलामा मेरो बोल्ने अगाडि पछाडि कोही मान्छे नै छैनन्, मेरो आफ्नो मान्छे नै कोही छैन थिए, म पीडित हो।
तर हामी त बोल्यौँ नि,
अनि हजुरहरूले एकदमै मलाई पीडित मान्छे हो, म एकदम रुँदै हिँड्दै गरेको अवस्थामा हजुरहरूले एकदमै सहयोग गर्नुभयो, एकदमै धन्यवाद।
यो मैले न्याय पाउँला भन्ने लाग्थ्यो कि लाग्दैन थियो?
न्याय पाउला भन्ने त अब दाईहरू हिँड्नुभएछ, अध्यक्षज्यू, उहाँ चन्द्र दिदीहरू, तनुजा बहिनीले यति सपोर्ट दिनुभएछ, उहाँहरूकै आधारमा म पाउँछु भन्नेमै थिएँ।
आशा थियो।
हजुर, यस्तो मलाई यति मेरो लागि यति सपोर्ट गरिदिनु भएछ उहाँहरूले, म यो काम बन्छ नै भन्न म त्यही थियो।
भनेपछि त्यो रेकर्ड चाहिँ छैन, त्यहाँभन्दा बढी नै पनि पैसा चाहिँ गयो तपाईँले दिनुभयो।
हजुर, मैले रेकर्ड भएन, यति प्रमाण भएन, म सिधाको कारणले अब घर जाँदै बुझाउँदै गर्दा 20-21 लाख त अब मैले सकेको अनुसार गरेँ। अनि अहिले त अब साह्रै गाह्रो नै भयो। अब त्यही नै म गाह्रो भए पनि अब मेरो इमान्दार चाहिँ मैले आजसम्म झुटो नि गरेको छैन। इमान्दारकै कारणले अब पढाइ लेखाइ त्यस्तो केही छैन म माथि, त्यो इमान्दारकै कारणमा यहाँसम्म आइपुगेँ म।
बागलुङतिरको टोन सुनिरहँ जस्तो छ होइन त? ओके, अनि देउता मायालाई तपाईँले धन्यवाद दिनुभयो कि नै?
अब देउता मालाई नि के भन्ने, अब जग्गा लिएको मान्छे हो, उहाँलाई नि अब धन्यवादै दिउँ।
अरू केही छ त भन्नु अब?
अब त केही छैन भाइ, यति हो मेरो। अनि हजुरहरूलाई पनि एकदम धन्यवाद होइन, हजुरहरूले गरेको काम एकदम सफल भयो। अनि उहाँ वडा अध्यक्ष दाई, अनि चन्द्र दिदी, तनुजा, अनि दानबहादुर दाई, अनि उहाँ मेरो डम्बरे दाई, उहाँहरू अब नाम खड्का दाईहरूलाई, उहाँ दाईलाई एकदम मेरो लागि म 6 महिना अगाडिदेखि यस्तो मेरो कारणमा धेरै खट्नुभएछ। म एउटा महिला मान्छेको पीडामा धेरै हिँडिदिनु भयो, उहाँहरूलाई एकदम धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद है त, हामीलाई समय दिनुभयो। दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 14 को वडा कार्यालयमा छौँ र जुन विशेष सल्टिएको छ यो सल्ट्याउने सबैप्रति धन्यवाद। तात्कालीन समयमा पीडित भनिएकी खिममायाले अहिले त अब उहाँले न्याय पाउनुभयो, दिइसक्नु भएको छ। यति बेला मसँग हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्ष बोधबहादुर कार्की। नमस्ते,
नमस्ते हेमराजी, एकदम आराम छ,
आराम हुनुहुन्छ? अब तपाईँ जनप्रतिनिधि, यो काम त तपाईँहरूको नियमित नै हो। यद्यपि बागलुङदेखि पोखरा आएर धेरै सङ्घर्ष गर्नुभएको रहेछ, यहाँहरूसँग पनि निवेदन परेको रहेछ। हामी गाउँमा पनि गुनासो आएपछि रिपोर्टिङ गऱ्यौँ। सबैको प्रयासले गर्दाखेरि चाहिँ उहाँले आज तपाईँहरूकै रोहबरमा न्याय पाउनुभयो नि त।
एकदम। विशेष गरी यो हाम्रो खिममाया विक बहिनी बागलुङ निवासी, जसले पोखरा महानगरपालिका वडा नम्बर 14 को माटे भन्ने एरियामा 4 आना जग्गा लगभग 75 सालमा देउतीमाया गुरुङ जुन रामबजार निवासी हुनुहुन्छ उहाँसँग किन्नु भएको छ। किनेपछि 75 सालमा किनेको, किन्दाखेरि प्रमाणहरू केही पनि छैन, एउटा तमसुकहरू रहेछ, अनि प्रमाण पनि कागज गरेको र सम्बन्धित जग्गा धनीले लिएको, र अनि त्यसपछि फेरि अर्को तमसुक पनि गरिएको, अनि पैसा कति दिनुभएको छ, के गर्नुभएको छ, प्रमाण खोइ भन्दाखेरि छैन। अनि त्यसपछि हामीले त्यो बहिनीको हामीलाई निवेदन प्राप्त भएको थियो र हामीले तत्कालै वडाको यो जुन टिमले हामीले त्यो जुन उहाँलाई बोलाएर छलफल गर्न सुरु गरियो। छलफल गर्दाखेरि धेरै मलाई लाग्छ 4 महिनाको पिरियड हामीलाई यो काम मिलाउनै लाग्यो र अहिलेसम्म यो यति लिङ्गरिङ हामीसँग कुनै पनि केस भएको छैन। अहिले हामीले लगभग यो 3 वर्षको हामी जननिर्वाचित भएर आएपछिको पिरियडमा 3 वर्षमा लगभग 3000 मुद्दा हामीले मिलाउन सफल भएको छौँ। यति धेरै, यति ठुलो वडा छ, क्षेत्रफल जनसङ्ख्याको हिसाबले पनि 14 नम्बर असाध्यै ठुलो एरिया, त्यो अर्थमा पनि। तर हामीसँग 3जना मेलमिलापकर्ता हुनुहुन्छ, हाम्रो चन्द्रा पौडेल बहिनी, हाम्रो काशीनाथजी हुनुहुन्छ, अनि घिम्रे र हाम्रो वामदेव मिश्रजी। उहाँहरूले आएपछि त्यो केस हेरिदिनुहुन्छ र हाम्रो वडा सदस्यहरू 4 जना हुनुहुन्छ। सम्बन्धित एरियाको मैले भनेको छु, तपाईँहरूको आफ्नो आफ्नो एरियाको आउँदाखेरि वडा सदस्यहरू त्यसमा लागिदिनुहोस् भनेर निकै नजिकैबाट हामीले कुनै पनि मुद्दाहरू आउँदाखेरि एकदमै सरल किसिमबाट को अन्यायमा परेको छ, को न्याय, कसलाई न्याय दिनुपर्ने भन्ने किसिमबाट हामीले हेरेका हुन्छौँ। त्यो हेर्ने क्रममा खिम्माया बहिनीको धेरै प्रयास गरियो। प्रयास गर्दा गर्दै मिलाउने भने कहिले कुनै आइदिनु न, कहिले कुनै आइदिनु न, बागलुङ बहिनी कहिले उहाँको बच्चाहरू छ म आउन सक्दिनँ भन्नुहुन्छ, र अनि देउती माया कुरासँग गऱ्यो भने मेरो पैसा धेरै छ, मेरो त पैसै पाएको छैन, खिम्मायाले दिएकै छैन भने हेऱ्यो प्रमाण छैन, उहाँसँग सोधेँ मैले धेरै पैसा दिएछु भनेर। अनि दुवैजना हामीले त कस्तो भने कसैको रोबरमा दिएको छैन, कुन चाहिँ दोषी हो कुन चाहिँ दोषी हो छुट्याउनै गाह्रो। तर पनि उहाँ बहिनीले भन्नुहुन्छ मैले 19, 20, 20, 21 लाख दिएको छु भन्नुहुन्छ। र अनि हामीले त्यसलाई आधार मानेर छलफल गर्दै जाँदाखेरि लगभग तपाईँको आजभन्दा 3 महिना अगाडि हाम्रो हिसाबमा 2,50,000 रुपियाँ हाम्रो खिम्मायाले दिनुपर्ने देखियो, देउतामायाले लिनुपर्ने देखियो, र अनि खिम्मायाले फेरि जग्गा दिनुपर्ने।
त्यो जुन 7,50,000मा 75 सालमा किनेको लगभग 15 देखि 16 जग्गा छ, 4 आना जग्गा उहाँले दिनुपर्ने, त्यो नदिएको अवस्था, प्रमाणै नभएको अवस्थामा हामीले निकै प्रयास गर्दा गर्दै अहिले पेन्डिङ भएको थियो। र अनि त्यसपछि अहिले हाम्रो उहाँहरूले पनि एकदमै गुहार्नु भयो। अनि मैले फेरि वडाबाट पटक पटक लगभग यो अहिले देउतामायालाई मैले बोलाउन थालेको एक हप्ता भयो, आउनुहोस् भन्यो आउनुहोस् भन्यो, मरिगयो आउनुहुन्न, ल दाइ मेरो फलाना काम छ भन्ने टारिदिने। त्यो अवस्थामा फेरि हाम्रो मिडियाकर्मी, हाम्रो फेवा मिडियाको तर्फबाट हाम्रो हेमराजजी होइन, हाम्रो अधिकार कर्मीहरू जुन हाम्रो जम्मै दाजुभाइहरू, हाम्रो धनबहादुरजी, खड्गजी लगायत धेरै साथीहरू हामी बस्यौँ, छलफल गऱ्यौँ। ल आइदियो भने त अस्ति हामी त 11 बजे बहिनी आउनुहुन्छ भनेर 4 बजीसम्म कुर्यौँ है, आउँदै आइदिनु भन। अनि साथीहरू सबै जानुभयो। अब तपाईँहरूले लिएको छ भने तपाईँको जग्गा ओगट्नुहोस्, मैले त के गर्न सक्छु भनेर भनिदिएँ मैले होइन। भनेपछि उहाँहरूले आफ्नो जग्गा उहाँहरू पनि जानुभयो, हामीले किनेको के भनेर भनेपछि अनि ओगट्नुभयो। अनि त्यसपछि अहिले विवाद आइरहेको छ, अब मिलाउनु पर्छ भनेपछि आज हामीले 11 बजे देउतीमायालाई बोलाएको थियौँ, ट्याक 1 बजे आउनुभयो। 1 बजे आएपछि धेरै प्रयास, धेरै थरीबाट प्रयास गरेपछि अब मिडियाको तर्फबाट पनि धेरै पक्षसँग इन्टरभ्यू लिने काम भयो। लिएपछि अनि अब अहिले हामीले धेरै हाम्रो मेरो तर्फबाट, वडाको सदस्यहरूको तर्फबाट, मेलमिलापकर्ताहरूको तर्फबाट, मिडियाकर्मी सबै साथीहरूको तर्फबाट हामीले गर्दा गर्दै अनि पछि उहाँ श्रीमानसँग सल्लाह गर्नुभयो, ए छोडिदे अब हामी मिल्न पर्छ, अनि त्यसको लागि उ नगर भनेर लाएर श्रीमानले भनेपछि म माने भनेर लाएर अहिले उहाँले जुन अहिले उदारता देखाउनु भयो, त्यसको लागि यो काम लगभग धेरै पहिला देखाइदिएको भए हामी धेरैलाई अलिकति दुःख हुन्न थियो कि भन्ने हामीलाई लागेको थियो। तर पनि ढिलै भयो भने पनि वडा तहमै यो केस मिलेको छ, नमिलेको भए तपाईँको महानगरपालिका हामीले पठाउनै लागेका थियौँ। त्यसपछि पनि महानगरपालिकाको न्यायिक समितिबाट फेरि अदालतमा मुद्दा जान्थ्यो। त्यो एकदमै क्या पीडित मान्छेहरू झन् मुद्दा लड्दै जाँदा झन् पीडित हुन्थ्यो। तर यहाँ सबैको सहयोगले यो मिल्न सफल भएको छ। म यसमा लाग्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही भएर हामी
होइन, तर त्यो फोन काट्नु।
सानोभन्दा सानो केसहरूमा पनि हामी अड्डा अदालत जाने, पुलिसमा जाने, त्यो गऱ्यौँ भने हामीले झन् हामी न्याय पाउँदैनौँ। किन पाउँदैनौँ भन्दाखेरि सानो कुरामा हामीले बढी दुःख पाउँछौँ। त्यो भएको हुनाले हामीले कुनै पनि केस आयो भने हामीले विदिन डेमा आउने बित्तिकै कुन हामीले दुवै पक्षको फोन लिन्छौँ, आइडेन्टिफाई गर्छौँ र तुरुन्तै फोनबाट बोलाउन छौँ। कुनै कुनै तपाईँको 100मा लगभग 3 जना 4 जना जति एकदम अदम हुनुहुन्छ, फेरि टेर्नुहुन्न। त्यो नटेरेको मान्छेलाई हामीले फेरि पुलिस लाएर यहाँ लिएर आउँछौँ। लिएर आएर तपाईँको के हो भनेर लाएर हामीले छलफल गराउँछौँ। छलफल गराएर हामीले सल्भ गर्न सकियो सल्भ गराउँछौँ, नत्र भने नगरपालिका पठाउँछौँ। तर हामीले 3000 मुद्दामा हाम्रो अहिलेसम्म 5वटा मुद्दा पनि गएको छैन नगरपालिकामा। त्यो सफल भइहाल्छ। त्यो भएर अहिले खिम्मायालाई हामीले टाढैको हाम्रो बागलुङको बहिनी जो अन्यायमा पर्नुभएको रहेछ होइन, उहाँकै मुखले सुन्यो, हामीले निवेदन लियो, उहाँलाई न्याय दिलाउनु भएको छ। हामीलाई सबभन्दा खुसी त्यही लाग्छ।
जस्तो तपाईँ निर्वाचित भए पछाडि हाराहारी 3000 केस मेलमिलाप भयो भन्दै गर्दा नि त्यो खास कस्तो प्रकृतिको मेलमिलाप अथवा कस्तो प्रकृतिको घटनाहरू अथवा समस्याहरू लिएर आउँछन् पब्लिक?
धेरै समस्याहरू साँधको समस्याहरू हुन्छ, जग्गा लेनदेनको समस्या, जो किनेको छ साँध मिलेन भन्यो। किनभने त्यो नआउने बित्तिकै हामीले यहाँ जुन हामीसँग अमिनहरू छ, अमिनहरू मार्फतबाट हामीले यहाँबाट खटाइदिन्छौँ, खटाएर हामी रोबर बसिदिन्छौँ, त्यसलाई गएर अनि सहजीकरण गरिदिन्छौँ। त्यसले गर्दाखेरि स्थानीय सरकार अहिलेको जुन अवधारणा अनुसार बनेको छ त्यसले गर्दाखेरि पब्लिकले धेरै न्याय पाएको मैले अनुभूति गरेको छु। त्यो एउटा कुरा। दोस्रो कुरा तपाईँको कुनै भाडामा बस्यो, भाडामा बस्न बस्यो अनि पैसा दिँदैन, कोही जग्गामा भाडामा बस्यो पैसा दिँदैन, करार गरेको छ पैसा दिँदैन। त्यसको लागि हामी छलफल गराइन्छौँ। छलफल गराएपछि कसले अन्याय गरेको छ रेकर्ड अनुसार तपाईँको जुन प्रमाण अनुसार हामी हेरेर त्यसलाई न्याय दिने काम गर्छौँ। र त्यसपछि अनि अन्य तपाईँको लेनदेनदेखि लिएर होइन धेरै तपाईँको झै झगडाका केसहरू भए होइन। अब यो सामान्य सम्बन्ध विच्छेदहरूका धेरै माना चामलका केसहरू धेरै छ। तर फेरि त्यो कतिपय कुराहरू फेरि हामीले माना चामल सम्बन्ध विच्छेदका मुद्दाका मामलाहरू हामी अदालतमा नगएको अवस्थामा हामी यहीँ हेरिदिन्छौँ। तर अदालतमा गएको अवस्थामा अदालतले निर्देशन नगरे हामी हेर्दैनौँ, किनभने मुद्दा भइरहेको अवस्थामा हामीले हेर्न मिल्दैन। त्यसमा किनभने कानुन प्रभावित हुन्छ।
र अहिले खिम्मायाको केसमा पनि हामीले हेऱ्यौँ, अब यहाँ चक्रवर्ती ब्याज के के भन्ने आएको थियो, तर हामीले सरकारको नियमअनुसारको ब्याजमा हामीले उहाँलाई हिसाब गरेर सम्बन्धित मान्छेलाई लिन पर्नेलाई पैसा पनि दिलाइदियौँ र उहाँलाई पनि नियमअनुसार ब्याज दिनुपर्छ, जुन चक्रवर्ती लिन खोजेको थियो त्यसलाई हामीले माइनस गराइदियौँ। त्यस अर्थमा हामीले न्याय दिलाएको हामीले अनुभूति गराइदिएका छौँ।
यो प्रसङ्गसँग जोडियौँ। अन्त्यमा जाँदा जाँदै समग्र पछिल्लो समयका वडाका उपलब्धि र योजनाहरू लगायतको अरू पाटो के छ प्रगति?
वडाको समग्र वडाको भन्नुपर्दा विशेष गरी हाम्रो वडा जनसङ्ख्याको हिसाबले 33 वडा मध्येमा सबभन्दा दोस्रो ठुलो वडा 17 नम्बर प्रथममा पर्छ। लगभग हामीसँग 40,000 जनसङ्ख्या भएको यो वडा, तर भोटर 9,500 मात्रै भएको र क्षेत्रफलको हिसाबले पनि हाम्रो 13.42 मा फैलिएको हाम्रो यो क्षेत्रफल, तर चौथो क्षेत्रफलमा पनि हामी 33 वडा मध्येमा आउँछौँ। र यो गर्दै गर्दाखेरि हामीले यहाँ थोरै भोटर भए पनि धेरै वडावासीहरूलाई माइग्रेट नभएकोलाई पनि हामीले धेरै सेवा सुविधा दिनुपर्ने र विकासमा हाम्रो धेरै ठुलो क्षेत्र भएको हुनाले हामीलाई पर्याप्त बजेटहरू अलि अझै अभाव छ। किनकि अन्तर्राष्ट्रिय विमानस्थल भएको एरिया, अब यहाँ त नेपाली मात्रै होइन अन्तर्राष्ट्रिय मान्छेहरू नै आउँछन्। अब अहिले हाम्रो प्रयास भनेको 3 वर्ष धेरै लगभग हामीले 800 भन्दा बढी योजनाहरू सफल गरिसक्यौँ। यहाँ बाटोघाटो सबभन्दा हाम्रो प्रायोरिटी भनेको अहिले मान्छे महानगरपालिकामा राम्रो बाटो हिँड्न पाउनुपर्छ भनेर बाटोको लागि काम गरेका छौँ। अनि सामाजिक अनि खानेपानीदेखि लिएर तपाईँको विद्युतदेखि लिएर हाम्रो विद्युतको यति ठुलो समस्या छ कि खाना पकाइरहेछ, विद्युत पावर नपुगेर तपाईँको भातै काँचो भइरहेको अवस्थामा हामीले ट्रान्सफर्मरहरू ठाउँ ठाउँमा राखेका छौँ, विद्युत पोलहरू नपुगेको ठाउँमा ठाउँ ठाउँमा राखेका छौँ। विद्युत कार्यालयले हामीलाई यति नजिकबाट सहयोग गरेको छ है। त्यस्तै तपाईँको समाजका कार्यहरू भए होइन, सामाजिक कार्यहरू भयो, धेरै समाजघरहरू छन्, धेरै धेरै कामहरू पर्ने बाँकी छ। र त्यो महिलाका अधिकारका कुरामा, महिलाका तालिमहरूका कुरामा, विभिन्न विकास निर्माणका कुराहरूमा हामी एकदमै लागिरहेका छौँ। र विकासकै कुरा भनिहाल्नुभयो, हामीले मलाई लाग्छ अहिलेसम्म कुनै महानगरपालिकाले पनि कुनै वडाले पनि महोत्सव गरे जस्तो मलाई लाग्दैन। हामीले एकदमै 2 दिनको महोत्सव वडा नम्बर 14 ले सम्पूर्ण वडावासीहरूलाई परिचालन गरेर हामी काम मात्रै गर्ने होइन, रमाउनु पनि पर्छ, कहिले कहिले इन्जोय पनि गर्नुपर्छ। महोत्सव गरेर यहाँको स्थानीय उत्पादन योलाई बजारीकरण गरेर यहाँ स्थानीय व्यवसायीहरूलाई को व्यवसायलाई प्रवर्धन गरेर हामीले यो काम गऱ्यौँ। यति धेरै खुसी हुनुभयो। प्रत्येक वर्ष राखिदिनु पर्यो भनेर भन्नुहुन्छ, तर एक वर्ष राख्दाखेरि 25 लाख खर्च हुँदो रहेछ। मैले एक वर्ष त राखेँ तर सकिया छैन। अब मैले सोचेको छु अबको अर्को वर्षतिर फेरि तपाईँ हामी सबैको सहयोगले एउटा महोत्सव राख्न पर्ला भन्ने सोचिरहेको छु, किनकि हामी सहयोग गर्छौँ नि त भनेर नि भन्नुभएको छ। त्यो धेरैले फेरि उदार मनले सहयोग गर्नुहुन्छ, त्यो पनि छ। र अस्ति भर्खरै मैले अब एउटा महानगरपालिकामा खेलाडी उत्पादन गर्नुपर्छ भनेर लाएर 33 वटा स्तरीय भलिबल प्रतियोगिता राखेँ। यति राम्रो भयो कि हाम्रा खेलाडीहरू यति धेरै रहेछन् कि भलिबलका हाम्रो स्थानीय किसिमबाट हाम्रो वडाकै हुनुपर्छ भनेर भन्यो र दुईजना अप्सनमा राखिदिएको थिएँ। त्यसमा यति आउनुभयो, खेल्नुभयो, 16 र 19 नम्बर फाइनलमा जानुभयो होइन। त्यसमा पनि हामीले धेरै एट्र्याक्ट र फुटबलको क्षेत्रमा पनि हामीले धेरै काम गऱ्यौँ। महानगरपालिकाले एउटा फुटबल चलाएको थियो, त्यो फुटबलमा हामी वडै प्रथम भयो, प्रथम भएर हामीले ल्यायो। त्यो भएको हुनाले हामीले यो सर्वसाधारणका यो तालिमका होइन, महिलाका हकहितको र त्यो मात्र नभएर अहिले हामी सबैभन्दा राम्रो कुरा अझ मलाई लागेको अब अहिले हामी सबभन्दा स्वस्थ हुनुपर्छ। स्वस्थ हुनको लागि अहिले योग गर्दैछौँ हामीले। सम्पूर्ण टोलहरूलाई, सम्पूर्ण आमा समूहहरूलाई आउनुहोस् है भन्दै हामीले जो जसले आउन चाहेका छन् उहाँहरूलाई म्याट दिएर, योगको प्रशिक्षक दिएर बिहान तपाईँको 5 बजेबाट 6:30 बजीसम्म योग गर्ने। योग गरेपछि हामी यति फुर्तिलो हुन्छौँ कि मलाई लाग्छ 70 वर्षमा कोही मर्दैछ भने 80 वर्ष बाँच्छ है। त्यो भएको हुनाले यी मैले यी मोटामोटी गरेका कुराहरू मैले भने। अब भोलिका दिनमा अझ थुप्रै कामहरू गर्नुपर्ने तपाईँहरूको सहयोगले र हाम्रो महानगरपालिका अनि प्रदेशको सहयोगले, केन्द्रको सहयोगले यहाँ धेरै विकासहरू भरिपूर्ण गर्नु छ।
मैले यिनै तपाईँहरूले भने हुनाले मैले यो मोटामोटी यसलाई अगाडि बढाएँ।
धन्यवाद सर।
ल धन्यवाद। यो म फेवा मिडियालाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो जुन खिम्माया र देउता मायाको केसमा पनि फेवा मिडियाले आएर हिजोदेखि त आजसम्म राम्रो भूमिका गरिदिनु भयो होइन। सबैलाई यो सञ्चार मिडिया भनेको सबैको हो, ल उहाँले सबैलाई समेटेर एकदम राम्रो गरिदिनु भयो। एउटा कुनै पनि व्यक्ति सफल हुने भनेको त्यसको त्यो गतिविधिले हो। त्यो गतिविधिमा हेमराजजी म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र त्योभन्दा पनि हाम्रो पूर्व वडाध्यक्ष हाम्रो धनबहादुर नेपाली जो 5 नम्बरको हुनुहुन्छ, उहाँ लगायतको टिमहरू, हाम्रो खड्क विकजी, हाम्रो साथीहरू धेरै यसमा एकदम सहजीकरण गरेर अध्यक्षज्यू कसरी गर्ने के गर्ने भनेर मलाई पनि धेरै सल्लाह दिनुभयो। सल्लाह दिएर अनि उहाँ सम्बन्धितलाई हामीले न्याय दिलाउन सकियो। त्यसमा एकदमै हामी खुसी छौँ। अब उहाँको फर्दर कामहरू भोलि हामीसँग यो जग्गा दर्ता गर्न पर्ने छ, 1100 सुकुम्बासीको हामीले लाल पूर्जा दिलाउनु परिन्छ र त्यसपछि 1500 जनाको अव्यवस्थितको काम गर्नु परिन्छ। त्यो काम सुरु गएपछि त्यो खिम्मायालाई अब हामी कति चाँडै हामीले लाल पूर्जा दिलाउन सक्छौँ, त्यसमा वडा पूर्ण रूपमा लाग्ने म प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
दर्शक महानुभाव, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। आजको कार्यक्रम फलोअप पोखरा महानगरपालिका वार्ड नम्बर 14 भोटेको चौतारा नजिकै रहेको नयाँ बस्तीमा हामीले गरेको कार्यक्रम अथवा रिपोर्टिङको फलोअप तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ र त्यो केस मिलाउन लाग्ने सबैप्रति धन्यवाद भन्नुभएको छ खिममाया विकले। यसलाई निरन्तर हामीले फलो गरिरह्यौँ र आज फलोअप तपाईँ समक्ष सम्प्रेषण गर्दै गर्दा देउतामाया गुरुङलाई पनि धन्यवाद। आज उहाँले समय हामीलाई दिन सक्नु भएन र यो मेलमिलाप गर्ने टिम, ओडाको टिम लगायत सबैप्रति हार्दिक आभारसहित धन्यवाद। देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो, कस्तो लाग्यो कार्यक्रम, रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया छोडिदिन सक्नुहुन्छ। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदैछ भने तत्कालै हामीलाई स्क्रिनमा देखिएको नम्बरमा खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। यति बोल्छु र क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद भन्दै कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।